ज्वाइँ छोरी हिजै आएका, तिनीहरूको पति 5 जना, मेरो बुढीले 6 जना, आमाले 7 जना।
दर्शकवृन्द, यहाँ निकै दुःखद घटना घट्यो र मैले यो जुन देखाइरहेको छु यो एउटा कोठा हो। त्यसपछि यहाँनिर अर्को कोठा थियो भने जुन त्यो ढुङ्गा छ त्यहाँनिर पनि अर्को कोठा रहेको छ र यो तिनवटा कोठामा सुतिरहेको अवस्थामा र घरमा छोरी ज्वाइँ पनि आएको अवस्थामा एकै परिवारको सब मृत्यु भएको छ। एकजना बाँच्न सफल हुनुभएको छ। यो दुःखद घटना पूर्वाञ्चलमा घटेको छ। योभन्दा अगाडि यस ठाउँमा यस्तो पहिरो नगएको स्थानीयहरूले बताइराख्नु भएको छ।
लास निकालेर सातजना। पब्लिकले राति 10 बजे छिमेकीले अनि पुलिस आयो।
घर यो पछि थियो यहाँ, त्यही भएर यस्तो भएको। कहिल्यै पहिरो नगएको।
उद्धार भयो।
यो पोखरा
पोखरा 19
ठाँटी भन्ने ठाउँमा हो।
ठाँटी समूह ठाउँ हो फेरि।
समूह ठाउँमा यस्तो छ।
अब त्यहाँ झन् बमले छ नभएको भए त नानीहरू चाहिँ
दाजुको घर यो भाइको घर हो, भाइको छोराको घर हो यो क्या। ढलान घर ऊ छुट्टै हो, पछि आएर किने घर।
यिनीहरू के दिलमाया छेत्री भन्छ,
दिलमाया छेत्री।
यिनीहरू अन्त्यबाट आएर यहाँ बसेको, च्याउनुबाट आएर यहाँ बसेको। यिनीहरू घर जोखिम त देखाइदियो अब होइन।
त्यहाँबाट आएको छ।
दुःख लाग्दो घटना के भन्ने हो।
अब त्यो घर नि खतरै छ।
बिचरा स्याङ्जाबाट हिजो बेलुकी आएर यहाँ बस्नु, बेलुकी जानु।
अब हेरेन, ऊ त्यहाँ आयो।
के
तपाईँको यो माथि पानी छ।
मेरो
नाम थमप्रसाद बास्कोटा।
तपाईँको त पूर्ण क्षति अब हुन्छ नि त, पानी ट्याङ्की छ नि त, पानी ट्याङ्की फुट्ने सम्भावना छ नि त।
टङ्गिया धेरै माथि छ। अब यही
होइन, के भन्नु सकिन्छ र भन्छु,
त्यहाँबाट लिगो जसरी हुन्छ नि त।
त्योभन्दा खतरा हुन्छ।
के भन्ने, बिमारी त बिरामी बिरामी थिए। हामीले चाहिँ नि औषधि पानी गरिराखेको थियौँ, हस्पिटल लैयो, मणिपाल लैयो, गरिराखिएको थियो। टाठै थिए मान्छे, अस्ति डायलिसिसहरू ल्याएको एटेक पनि भयो क्या, त्यो धेरैले घमऱ्याङ्ग भएको थियो र त्यहाँबाट माथिल्लो त्यो ढुङ्गो आएर ढुङ्गो यस्ता परेको थियो, तर ढुङ्गो यहाँ कपडा थियो क्या, र त्यहाँदेखि त्यति चोट लागेन धेरै, यहाँ ठोकिएको थियो कि। अनि तानेर बाहिर लिएर आउँदाखेरि होसै छैन। 10 बजे हो यो। अब भाइ बुहारी ज्वाइँहरू ना के अरे यो घर भत्कने चाहिँ म कान्छा छोरा, उनीहरू जेठा छोरा हुन्। अब हिजै फेरि ज्वाइँ छोरी आएका, हिजै ज्वाइँ छोरी आएका।
ज्वाइँ छोरी हिजै आएका, तिनीहरूको पति 5 जना, मेरो बुढीले 6 जना, आमाले 7 जना, 7 जना मृत्यु भए। अब के गर्ने अब?
ज्वाइँ चाहिँ बाहिर हुनुहुन्थ्यो?
होइन, ज्वाइँ यहीँ थिए,
होइन, विदेशबाट आउनुभएको थियो?
आउनु भएन, विदेश जानुभएकै छैन, पढाइकै हुन् कि, पढाइका हुन्।
ए ए ए
छोरी यहाँ पोखरा बस्ने भने कोठा खुल्न आएकी, ज्वाइँलाई लिएर आएकी। अब स्याङ्जा हो घर। सबैले ल आज नबसो यहाँ, निक्लो निक्लो भनेको थिएँ। त्यस्तो कुरो नमान्नाले यस्तो घटना भयो। खै अब मैले भनेको कुरो जहाँ देखेको कुरो यही नै हो, अरू के भन्नु खै म।
हुन्छ हुन्छ।
अनि
घरको माउती मै हो भनौँ।
तपाईँ कसरी जोगिन पुग्नुभयो?
हामी त निक्ल्यौँ नि,
उहाँ तल्लो घरको हो कि,
त्यो माथि ढङ्ल्याङ यो तल्लो घरको क्या, यो सानो गेट छ नि,
उहाँ तल्लो घरको, भाइहरू घर माथि हो कि,
हो।
भाइहरू माथि म तल हो। त्यहाँ टिन ढङ्ल्याङ्गै गएको अरे। अनि मलाई 4-5 जना ताने ल्याए। अनि त्यो बिमारीलाई ल्याउने भन्दाखेरि त्यहाँ ढुङ्गाले चोट लगाएको त्यसलाई फेरि त्यहीँ हत्या त्याग भयो। मैले उचाल्न नसक्ने, म नि बिमारी छु।
दुइटै बुवा नै बिरामी हो।
अहिले चाहिँ नि आएर यहीँ घर बेलुका आएर सुतेँ, केटाकेटी नि यहीँ राखेँ, छोरा बुहारी।
अनि तपाईँको नाम के हो? हजुरको शुभ नाम के हो?
मेरो नाम भोजे दमाई हो, भोजे दमाई हो। राधिका,
राधिका।
राधिका परियार।
हजुर। अनि उहाँ चाहिँ त त्यो घटना भएको ठाउँमा त हुनुहुन्थेन, अनि कसरी पर्नुभयो त?
लिएर गएको होइन, उहाँ नभए पनि आयो क्या, गोठ भत्किन्छ नि त मेरो।
ए, तपाईँको घरमा नै आयो।
के भयो भनेर यता निस्किँदाखेरि आयो, ल पहिरोमा पर्नुभयो कि।
घर यही हो। त्यो उसमा क्या गोठ सकेर त्यो गोठमा चाहिँ नि टिन थिएको र त्यो हर्ट एट्याक पनि भई डर भई म उचाल्न नसक्ने। यहाँ अरूले सामान केटाकेटी ततार्दै थिए।
अनि कतिजना बच्चा बच्ची तपाईँको?
मेरो दुईवटा छोरा एउटी छोरी,
कहाँ हुनुहुन्छ त उनीहरू दुईवटा छोरा?
एउटा यहीँ छ, एउटा अहिले हालमा दुबई गएछ, भिजिट भिसामा गएछ अहिले हालमा। त्यही आमालाई पखरा लाने, हस्पिटल लाने ल्याउने गरिरहेको थिएँ। अहिले हालमा गएछ कान्छो चाहिँ
कान्छो चाहिँ बाहिर गएको?
बाहिर,
ए, नाम के कान्छाको?
कान्छोको प्रकाश परियार,
अनि जेठाको?
जेठाको कुमार परियार।
ए, उहाँ चाहिँ यहीँ हुनुहुन्छ।
अहिले आमालाई लिएर गएछ पर हजुर।
ए, अनि यो पहिला यस्तो
7वटा लास पऱ्यो क्या होइन।
अनि यो चाहिँ त्यस्तो होला भन्ने थियो अवस्था ठाउँ?
कहाँ हुने, त्यस्तो सोचाइ नै थिएन। अहिलेसम्म केही नभएको जग्गा, अहिलेसम्म केही नभएको सम्मै थियो, अहिलेसम्म केही भएको थिएन।
भिर काल्नु पनि छैन क्या फेरि।
भिरकाल्नु पनि छैन, गर गर थिए क्या, लामा लामा सुर्का गर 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 थिए माथि। के अहिले अब माटो भने कच्चा थियो, पानी आएपछि केल्याक्क हुने।
रातो माटो।
यस्तो आउँदैछ अब
हाल्ने बित्तिकै जराम्मै जाने खालको चाहिँ अवस्था थियो। त्यहीमाथि अब यत्रो आएपछि त रहने कुरै भएन।
के रोने त्यहाँनिर कसो भएर अडिएछ कि
यो चाहिँ एउटा दैविक महाप्रकोप हो क्या।
हेर्नु न, त्यो पनि मोटो कुरो के हो र?
त्यो पक्की घर भएको हुनाले त्यतिको संरचना त्यहाँ चाहिँ देखिएको छ, नत्र त्यो कच्ची हुन्थ्यो भने त्यो पनि रहँदैन थियो क्या। फेरि खतरा त हो, त्यसै पनि खतरापूर्ण भयो त्यसलाई।
यहाँ पहिला पनि जान्थ्यो पहिरो?
पहिला त्यस्तो केही थाहा पाइएन। एकचोटि यो घरमा चाहिँ बनाउँदाखेरि हल्का अलिअलि गयो भनेर लगाएर भाँडासाँडा तर्काएका हुन् आजभन्दा 8-10 वर्ष पहिला। अनि त्यसपछि कुनै गुन्जाइस थिएन यहाँ पहिराको। पानी चाहिँ निक्लन्थ्यो यताबाट, अलिअलि पानी चाहिँ आइरहन्थ्यो।
पानी
तर चाहिँ यस्तो चाहिँ घटना भएको केही थाहा पाइएको थिएन। र अस्ति चाहिँ यहाँ यो घरका दाइ रामले यहाँ त अचम्मसँग पानी निक्ल्यो भाइ, त्यहाँ त्यो चौवा फोटा अचम्मसँग यत्रो पानी निक्ल्यो भनेर भन्नुभयो। त्यसो भए त्यो त एउटा खतराको सङ्केत हो है भनेर मैले कुरो गरेँ हो राम दाइसँग। अनि हिजो बिहान आउँदाखेरि यहाँ अलिकति भत्किएको, यिनीहरू सुरक्षित छन्, यिनीहरू केही नै भएको छैन, सकुशल छन् सबै। त्यसपछि त्यो हो, त्यो ढोकाभन्दा मुनतिर भर्याङबाट पानी आइरहेको रहेछ। यहाँनिर ऊ पल्लो घरमा त्यसरी पानी आएको सूचना दिएको रहेछ क्या त्यो उसले। अनि यहाँ चाहिँ त्यति भन्यो। अनि त्यसपछि अब यहाँ बस्न उचित छैन, यो चाहिँ अलिक जोखिमपूर्ण भयो, यहाँबाट चाहिँ घर छोड्नै पर्छ है भनेर भने। मैले पनि भने, अनि अरू अरूले यहाँ वरिपरिकाले पनि भन्नुभएको छ।
उनीहरूको यो दिन
चाहिँ त्योभन्दा अगाडि नै अस्ति नै यहाँ चाहिँ नबस खतरा भयो भन्नुभएको थियो।
होइन, हिजो अस्ति बेलुका त्यसरी पहिरो गएपछि हिजो बेलुका
भनेकै हो।
ए, कहिले भन्नुभएको थियो?
त्यहाँ बस्ने होइन क्या।
हामीले हिजै भनेको हो,
ए
हो के
हिजो मात्रै हो कि अस्ति
हजुर
यो अब 2 महिना साउन भदौसम्म होइन,
राति त भयो नि, हिजो राति त अब हिजोको भयो जुन
हजुर।
यो अलि जम्छ नि माटो साह्रो भएर, यो त अहिले त खुलखुले माटो छ, पानी अहिले त बगिहाल्छ यता।
घटना ठुलो घटना घट्यो। अस्ति राति यो घटना पनि यति अलिकति 3-4वटा काला पहिरो आएर यहाँ रोकियो थियो क्या, त्यो भएकै हो।
अलि यो घाम लाग्यो भने साह्रो भयो भने यो माटो त जमक्क जम्छ भने खुट्टै नगर्ने हुन्छ नि।
भनेको सानो पहिरो आएर यो
त्यो
हो, त्यस्तो अवस्था बल्ल
गरामा चाहिँ अर्कै थियो।
यो गरेर ठ्याक्कै यो गाह्रोभन्दा उतापट्टि एक हातको डिफ्रेन्ट थियो,
आउनुपर्छ क्या।
हजुर।
त्यो एक हातको डिफ्रेन्टमा पहिरो आएर यहीँ बसिरहेको थियो क्या। अनि त्यही भएर अनि बेलुका चाहिँ अब त्यो घरबाट यहाँबाट फोन गरेर ज्वाइँलाई समेत बोलाएको छन्।
अब त्यही सोध्नु न, अब छोरी ज्वाइँ उहाँदेखि त यहाँ मर्न आँटेको रहेछ नि त यहाँ।
छोरी ज्वाइँ यहाँ बजार त्यो बस्ने माइली चाहिँ जेठीको बिहा भएको होइन, माइली चाहिँ आफ्नै बिहा गरेकी हुन्।
अब उहाँको नबसिकन यहाँ मर्न आएको त्यो लेखेको होइन नि त। अनि उहाँको मान्छे यहाँ आएर मर्ने हो त नि, केही दिन फेरि हुन पनि त्यस्तो
अनि आएछन् र उनीहरू चाहिँ अब यो भोलि सफा गर्नु पर्ला, अब आज ठिकै छ भनेर भएछन् के अरे। राति झन् यिनीहरू सुत्या मेसो पऱ्यो सबै, अब जब सुत्या भएदेखि अझ बढी चाहिँ नि जनको क्षति हुने सम्भावना बढी थियो।
बसेका हात जोगी कसो कसो भएर थाहा पाएर
तर बसेका रहेछन् र जागा भएको हुनाले कोही चाहिँ भाग्न सफल भयो क्या।
यतापट्टि यो गाह्रो भएको आउँदाखेरि अनि थाहा पाएर हिँडिहाल्यो नि यिनीहरू।
यहाँको यो बाबु पनि कसरी कसरी चाहिँ फुत्केर अब टोयलेट जान भयो या कता निक्लियो रहेछ त्यो, त्यसले गर्दा त्यही पनि फुत्केर त्यो एउटा चाहिँ यो बाँसले केले चाहिँ झ्याप्प लागिहाल्यो, लडिहाल्यो रहेछ यहीँ। अनि कुन चाहिँ एउटा बाबुले चाहिँ तान्न सफल भएछ, यो हो त्यो घरको छोराले क्या, त्यसले तान्न सफल भएछ र त्यसलाई बचाउन सफल। अब हस्पिटल त लानु पऱ्यो, कहाँ छ विश्व कहाँ चोट लाग्यो भन्ने कुरो त देखिँदैन, त्यो माटो लतपत्तै छ जम्मै। अनि त्यसलाई र त्यो कान्छी चाहिँ बहिनीलाई सँगै लगाउनु हस्पिटल के अरे एम्बुलेन्समा, ती दुइटा।
घटना चाहिँ हिजो बेलुका 10 बजेर 12 मिनट जाँदा, ठ्याक्कै 12 मिनट जाँदाखेरि हो। त्यहाँ चाहिँ मैले 6:30 बजे एउटा त्यो छिमेकीको घरबाट यो घर खतरामा छ है भनेर एउटा भिडियो पनि पोस्ट गरेको थिएँ। मैले त्यहाँ पोस्ट गर्ने क्रममा मैले उहाँहरूलाई खाना यहाँ पकाएर खानुहोस्, त्यति लामो समय नलाइकन अनि सुत्न चाहिँ छिमेकीको घरमा जानुहोस्, अरू गर्नुपर्छ के गर्नुपर्ने कुरा चाहिँ राज्यले गर्ने कुरा, वडाले गर्ने कुरामा हामी गर्छौँ भनेर म 6:30 बजे त्यहाँ पुगेँ। अनि म मोबाइल चलाएर बेलुका बसिरहेको थिएँ, पानी एकदम ठुलो परिरहेको थियो, घङ्ग्रेङ्ग गरेर ठुलो आवाज आयो। मेरो मनमा चाहिँ त्यही घर गयो, त्यही पहिरो आएर पुर्यो भन्ने भइसके पछाडि म गम्बुट लाएर हिँड्दा हिँड्दै पुलिसलाई फोन गरेर बाटोमा दुकुर्दा दुकुर्दै पुलिसलाई फोन गरेर एपिएफलाई खबर गरेँ, सबैलाई खबर गरेर गाउँलेलाई गुहार गुहार गराएर अब उद्धारको कार्य चाहिँ हिजो गरियो। अब 5जनाको 6जनाको त्यो घरबाटै निकालियो भने एकजना त्यो दोस्रो लटमा पहिरो आयो। त्यहाँ कस्तो भयो भने हामी जाने बेलामा घर खग्रे कुकुर भइसकेको थियो, त्यो पुरानो स्टाइलको घर, त्यो ढुङ्गो माटाको घर, अनि अगाडिपट्टि त्यो टिनाले बारेको बाँस ठडिएको थियो, त्यो बाँसको खामो, त्यो खामो थियो। अनि त्यहाँबाट त्यो आइसकेपछि अब हामी त आलो आलोमा निकाल्न सकिन्छ भन्नेतिर पुरै प्रयत्न गर्न थालियो। अनि फेरि हामी त्यहाँ काम गर्दा गर्दै फेरि अर्को लटको पहिरो आइसक्यो, हामी त फेरि त्यहीँ भागाभाग, मान्छेमाथि मान्छे त्यही बेला भागाभाग हुने परिस्थिति भयो। त्यो हुने बेलामा त्यो घरभन्दा तलपट्टि घरको फेरि राधिका परियार हुने ठ्याक्क बाहिर निस्किनु भएर चाहिँ त्यो फेरि एक मिसर्ने बेलामा त्यो टिनको पाता अथवा बाँसले केले चोट लाग्छ, फेरि अर्को एकजना अर्को बित्नुभयो। अब हामी त त्यो घटनामा जोडिरह्यौँ। पछि त अब डेड बडी त्यो भित्र घरभित्र भएको सबै निकालिसक्यो भनेपछि फेरि उसको पनि घटना यस्तो भइसक्यो भनेपछि फेरि उहाँलाई पनि फेरि अहिले तल पठाइयो। हिजो बेलुका नै उद्धार गरियो। एपिएफको टोली, नेपाल प्रहरी, जनसमुदाय सबै त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अब त्यो जमिनले चाहिँ अब थोरै पहिला पहिरो चाहिँ गइसकेको थियो। म आफै गएर भनिसकेको छु त्यहाँ। पहिरो अस्ति बेलुका गएको पहिरोमा चाहिँ म आफै पुगेर यहाँ नबस्नु, अनि खाना चाहिँ त्यहीँ पकाएर खानु, सुत्न चाहिँ त्यो छिमेकीको अर्को ठुलो घर थियो, त्यो घर गएर बस्नुहोस्, नभए यता त्यता म त्यहाँ आमा समूहको भवनहरू थियो, हेल्पर्सहरू, स्कुलहरू सबै थियो, म त्यहाँ बसाल्नुहोस् भनेर कुरा गर्दै गर्दा घटना चाहिँ घटिहाल्यो। हिजो बेलुका हामीले 1 बजेसम्म चाहिँ त्यहाँको त्यो डोजर चलाउनेदेखि लिएर सबै गरेर त्यो सब चाहिँ निकाल्ने प्रक्रिया सुरु भयो। नगएको पहिरो अहिले पहिलोपटक गयो। उनीहरूको त्यो अब हाम्रो परिवार बस्ती त्यो बाबुबाजेदेखि बस्ती आएको बस्ती अहिलेसम्म त्यहाँ त्यो त्यस्तो घटना अब हामीले त होइन, मेरो हजुरबाले पनि थाहा नपाएको घटना चाहिँ अहिले घट्यो। अब सबैले अहिले बिहान उज्यालो गरेर हेर्दा त सबले जिउरो काट्ने यस्तो घटना घट्यो है भन्ने कुरो सबै एकदम शोकमा, गाउँ वडा सब शोकमा डुबेको छ यति बेला।